बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले भजनसङ्ग्रह 45 हेरिरहेका थियौँ। आज पनि हामी भजनसङ्ग्रह 45 को आज 9 पदलाई हामी हेर्नेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
राजकन्याहरू तपाईंका आदरणीय महिलाहरूमध्येका हुन्। तपाईंको दाहिनेपट्टि ओपीरको सुनका गहना पहिरेकी राजसी दुलही छिन्।
अब यसको कल्पना गर्नुहोस् कि तपाईँ ठुलो राजाको विवाहमा हुनुहुन्छ, वरिपरि खुसीको माहौल छ, मानिसहरू राम्रो राम्रो लुगा लगाएर बसेका छन् र सबै कुरा राजाको महिमाको कथा सुनाइरहेका छन्। र यही दृश्य भजनसङ्ग्रह 45 को 9 छ। अनि यहाँ राजा भनेको हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र यहाँ वचनले भन्दछ राजासँग राजाका छोरीहरू यानि महिला पाहुनाहरू छन् र रानी उहाँको दायाँ हातमा सुनका सुन्दर लुगामा सजिएकी छिन्। अब हामीमध्ये धेरै विश्वासीहरूले भन्ने गर्छौँ हामी ख्रीष्टका दुलही हौँ र हामी स्वर्गमा गएर विवाह हुनेछ र यो विवाहको गीत हो भन्ने धेरै मान्छेहरूको कल्पना छ। हो, हामीले यस भजनलाई विवाहमा गाउने गर्छौँ, तर स्वर्गमा गएर ख्रीष्टसँग हाम्रो विवाह हुन्छ भन्ने त्यो होइन। त्यो लेखिएको कुरा एउटा दृष्टान्त हो, त्यो ख्रीष्टको प्रेमलाई सम्झाउनको लागि हामीलाई भनिएको। जसरी बाइबलमा दाखको उदाहरण दिएको छ, अन्जीरको बोटको उदाहरण दिएको छ, अन्य धेरै उदाहरणहरू दिएका छन्, त्यो पनि त्यस्तै हो। अब आज हामीले यो पढेको वचन यो केवल एउटा पुरानो गीत होइन, यसले प्रभु येशूको राज्यको भविष्य र हामी उहाँका मानिसहरूको स्थान कस्तो हुन्छ भन्ने बताउँदैछ। पद 9 भनिएको राजाका छोरीहरू केवल एउटा महिलाहरूको समूह होइन, यसले अन्य देशका मानिसहरू, राष्ट्रहरूका अगुवा जो भविष्यमा ख्रीष्टको राज्यमा आउँछन् तिनलाई र मण्डलीलाई देखाउँछ। यसको अर्थ येशूको राज्यमा सबै जाति, भाषा, राष्ट्रका मानिसहरू आउनेछन्। कुनै संस्कृति वा देशले रोक्दैन, सबै मानिसहरूले येशूलाई सम्मान गर्नेछन्। अब यहाँ सिदोनकी छोरीको नाम पनि यहाँ आएको छ। सियोन एउटा त्यो जुन सहर छ त्यो एउटा धनी सहर थियो। यसले देखाउँछ कि राष्ट्रहरूको धनसम्मले येशूलाई सम्मान गरिन्छ। यसले हामीलाई सिकाउँछ कि येशू सबैका प्रभु हुनुहुन्छ, गाउँ, सहर, देश, विदेश। हामी जति साधारण भएको भए पनि उहाँको नजरमा एक समान हामी सबैले महत्त्व राख्छौँ। अब पद 9 को अर्को भाग, रानी राजाको दायाँ हातमा उभिएकी छिन्। अब बाइबलमा दायाँ हात भनेको सम्मान, शक्ति, नजिकको सम्बन्ध देखाउने स्थान हो। सोलोमनले आफ्नी आमालाई दायाँ हातमा बसालेका थिए र येशू पनि आज परमेश्वरको दायाँ हातमा हुनुहुन्छ भनेर हिब्रू 1:3 छ। यहाँ रानी कुनै राजनीतिक रानी होइन, उहाँ येशूको पृथ्वीमा भएको दुलही, विश्वासीहरू, मण्डली, यरूशलेमको प्रतिनिधि हुन्। यसले देखाउँछ कि विश्वासमा स्थिर बस्नेहरू येशूकै नजिक उभिनेछन्। यसले हामीलाई सिकाउँछ कि प्रभुसँग नजिक हुनुको अर्थ शक्ति, सम्मान र सुरक्षित स्थान पाउनु हो। संसारले होइन, प्रभुले दिएको स्थान नै सबैभन्दा ठुलो स्थान हो। अगाडि पद 9 भन्दछ, रानी ओफिरको सुनमा सजिएकी छन्। अब यहाँ यो ओफिरको सुन पुरानो समयमा सबैभन्दा शुद्ध, सबैभन्दा उत्कृष्ट सुन मानिन्थ्यो। यसले सिकाउँछ कि परमेश्वर आफ्नो मानिसहरूलाई सुन्दर र सम्मानित बनाउनुहुन्छ। हाम्रो सौन्दर्य हाम्रो होइन, परमेश्वरले दिनुभएको हो। यहेजकेल 13:14 भन्दछ, तिम्रो सौन्दर्य राष्ट्रहरूबीच प्रसिद्ध भयो, किनकि यो मेरो वैभवले तिमीलाई सजाएकोले पूर्ण थियो। अर्थात् हाम्रो जीवनको सुन्दरता प्रभुले दिनुभएको अनुशासन, पवित्रता र हाम्रो चरित्रबाट आउँछ। धेरै पटक मानिसहरूले बाहिरको सिँगार पटार, लिपस्टिक, मेकअप अनि सुन सबै थोक लगाएर हामी ख्रीष्टको अनुयायी हो भनेर भन्ने गर्छन्। तर प्रिय श्रोताहरू, ख्रीष्टले हाम्रो जीवनलाई हाम्रो पवित्रता, हाम्रो अलगदाई र हाम्रो चरित्रबाट उहाँले हामीबाट प्रसन्न हुनुहुन्छ। अगाडि बितेका दिनमा जसरी हामीले देखेका थियौँ, भजनसङ्ग्रह 45:8 हामीले देखेका थियौँ येशूको लुगाको बारेमा मुर्र, अलोए, क्यासिया छर्किएको थियो। यी सबै कुरा महँगो र सुगन्धित पदार्थहरू थिए। त्यसको अर्थ हामीले हिजोको अध्ययनमा हेरिसकेका थियौँ। त्यसमा हामी देख्छौँ कि पवित्र आत्माले हामीलाई स्पर्श गर्नुहुन्छ, हाम्रो मन परिवर्तन गर्नुहुन्छ, चिन्ता घट्छ, शान्ति बढ्छ र जीवनमा एउटा नयाँ आशा आउँछ। अब आजको बिहानी हामीले बुझ्नुपर्छ कि यो सबै दृश्य किन प्रभुले हामीलाई देखाउँदै हुनुहुन्छ।
प्रिय श्रोताहरू, किनभने यी सबै कुरा हामीलाई याद दिलाउन लेखिएका हुन् कि येशू राजा हुनुहुन्छ र हामी उहाँको राज्यमा महत्त्वपूर्ण स्थान राख्छौँ। तपाईँ राजाका छोराछोरी हुनुहुन्छ, तपाईँ मूल्यवान हुनुहुन्छ। तपाईँको प्रार्थना, तपाईँको विश्वास, तपाईँको सेवा, यी नै तपाईँको सुन्दर लुगा हुन्। येशूले तपाईँलाई सम्मान दिनुहुन्छ। तपाईँ गाउँमा बस्नुहुन्छ, सहरमा बस्नुहुन्छ, देश विदेशमा बस्नुहुन्छ, चाहे साधारण काम गर्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ, यी सब कुराले तपाईँलाई कमजोर बनाउँदैनन्। येशूको नजरमा तपाईँ मूल्यवान सुन जस्तै हुनुहुन्छ। त प्रिय श्रोताहरू, आजको पदले हामीलाई के सिकाउँछ त? हामीले राजाको सम्मानमा जिउनुपर्छ। आफ्नो जीवनद्वारा येशूलाई देखाउनुहोस्। चाहे खेतमा काम गर्दै हुनुहुन्छ, चुलोमा खाना पकाउँदै हुनुहुन्छ, दैनिक काम गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, प्रभु येशूको प्रेमले तपाईँको बोली, व्यवहार र निर्णयमा देखिनु भएको हुनुपर्छ। दोस्रो कुरा, आजको दिन विश्वासमा स्थिर रहनुहोस्। रानी जस्तै उहाँ दायाँ हातमा उभिन्छन्, स्थिर, नडराइकन, नडगमगाइकन। त्यस्तै तपाईँ पनि सतावट, समस्या र गरिबी मध्येमा पनि विश्वासमा स्थिर बस्नुहोस् र अनि येशूका सुगन्धित गुणहरू आफ्नो जीवनमा ल्याउनुहोस्। मिठास, क्षमा, धैर्य, प्रार्थना, सेवाभाव, यी नै राजाका सुगन्ध हुन् र यी नै हाम्रो सुन हो। र अन्तिम कुरा, आफ्नो जीवनलाई उपहार बनाउनुहोस्। राजाका छोरीहरूले उपहार लिएर आएका थिए, तपाईँ पनि येशूलाई उपहार दिन सक्नुहुन्छ। कुनै पैसा दशमांश होइन, इमान्दारी, प्रेम, उदारता, आफ्नो गवाही र प्रार्थनाद्वारा यी सबै प्रभुले खुसीसँग ग्रहण गर्नुहुन्छ। त अन्त्यमा प्रिय दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवाहरू, यस भजनले हामीलाई एउटा ठुलो सत्य सम्झाउँछ। तपाईँ येशूको राज्यका निम्तो प्राप्त अतिथि मात्र होइन, उहाँका दुलहीको भाग, उहाँको विशेष मानिस हुनुहुन्छ। तपाईँ बाहिरका होइन, तपाईँ कुनै गौण होइन, तपाईँ कमजोर होइन। तपाईँले संसारका हिसाबले के पाउनुहुन्छ भन्ने भन्दा महत्त्वपूर्ण प्रभुले तपाईँलाई कति मूल्यवान मान्नुहुन्छ भन्ने हो। आज यदि तपाईँ बेलुकाको समयमा घर फर्कँदै हुनुहुन्छ, बिहान अब अगाडि बढ्दै जानुहुन्छ, खेतमा, बजारमा, अफिसमा, यो कुरा याद राख्नुहोस्, म राजाको छोरी हुँ, म उहाँको दुलहीको भाग हुँ, म मूल्यवान छु, किनकि प्रभुले मलाई सम्मान दिनुभएको छ। त्यही आत्मविश्वास, मिठास र पवित्र जीवनका साथ आजको दिनमा अगाडि बढ्नुहोस् र हेर्नुहोस्, प्रभुको सुगन्धित प्रेमले तपाईँको साधारण दिनलाई असाधारण बनाइदिन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै तपाईँले हामीलाई आफ्नो दुलही बनाउनु भएको छ पिता। त्यही पवित्रतामा बाँच्न हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ राजाहरूका राजा हुनुहुन्छ। ओ प्रभु, साँच्चै नै तपाईँ कति महान हुनुहुन्छ पिता। तपाईँको यस बहुमूल्य वचनको लागि हामी धन्यवाद गर्दछौँ। तपाईँको प्रेम, तपाईँको अनुग्रहमा बाँच्न कृपा गर्नुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई हाम्रो उद्धारकर्ता येशूको नाममा माग्दछौँ, आमेन। आजको बेलुकी हामी जसरी बितेका दिनहरूमा हाम्रो विश्वासको विषयलाई हेरिरहेका थियौँ, आजबाट हामी फेरि सुरु गर्नेछौँ। बेलुका तपाईँहरूसँग 7, 7:30 बजे भेट हुने आशा राख्दछौँ। आजको दिनभरि प्रभु साथ आत्मा बढ्नुहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।